हेलो एभ्रिवान, गोर्खा लाउरेको च्यानलमा यहाँहरूलाई स्वागत छ। नमस्कार, मेरो नाम हो प्रकाश। म आज तपाईहरुलाई एक अघोरिको भूतको सत्य घटना लिएर आएको छु, जसमा अघोरी गाउँमा नभएर पनि गाउँलेहरूलाई तर्साउन छोडेको थिएन। के साँच्चै अघोरी मर्दैनन् र? आउनुहोस्, ढिला नगरी यसको घटनालाई पुरै कहानीबाट बुझौँ। कहानीको सुरुवात अन्धकार रातमा हुन्छ। बाहिर जबरजस्त आँधी चल्दै थियो र बत्ती झिमिक झिमिक गर्दै थियो। गाउँको अन्त्यमा रहेको पुरानो घर, जसलाई गाउँका मानिसहरूले भूतघरको नामले चिन्थे, त्यस दिन पनि सुनसान र अन्धकारमय देखिन्थ्यो। त्यो घरमा कहिल्यै कोही जान चाहँदैनथे, किनभने त्यो घरसँग एउटा पुरानो डरलाग्दो रहस्य जोडिएको थियो। घरको पूर्व मालिक, जो एक अघोरी साधु थियो, साधु एक दिन अचानक गायब भयो। कसैलाई थाहा भएन त्यो कहाँ गयो भनेर। र त्यो दिनदेखि गाउँमा अनौठा घटनाहरू घट्न थालेका थिए। घटना यसरी सुरु हुन्छ कि गाउँका दुईजना युवा सागर र रवि उत्सुकताले भरिएका थिए। उनीहरू सधैँ गाउँमा हुने यस्ता डरलाग्दा कथा सुन्दा रोमाञ्चित हुन्थे। एक दिन उनीहरूले यो भूतघरको भित्री रहस्य पत्ता लगाउने योजना बनाए। रातको समय थियो, गाउँ सुनसान भएको थियो र घरका सबै मानिसहरू निद्रामा थिए। सागर र रवि हातमा टर्च र क्यामेरा लिएर भूतघरको नजिक पुगे। जुन क्षण उनीहरूले घरको गेट खोले, ठूलो हावा चल्यो र गेटको पुरानो चिरिएको काठबाट डरलाग्दो आवाज आयो। वातावरण एकदमै डरावना थियो। गेटभित्र पस्दा घरभित्रका पुराना फर्निचरहरू झरिसकेका थिए। जताततै धुलोले पुरिएको थियो। एक पुरानो झुल्ने कुर्सी हल्लिरहेको थियो, जसले यो सङ्केत दिन्थ्यो कि यहाँ कोही अनौठो घटना घट्न थालेको छ। सागरले टर्च चारैतिर देखाउँदै भने, रवि, यो ठिकै छ त, केही डराउनु पर्ने कुरै छैन यहाँ त। तर रविको मुटु तीव्र गतिमा धड्किरहेको थियो। उनीहरूले पहिलो तलामा केही नदेखेपछि दोस्रो तला चढ्ने निर्णय गरे। दोस्रो तलामा पुग्ने बित्तिकै एकचोटि वातावरण फेरि शान्त भयो, तर त्यसपछि एक अनौठो गन्धले उनीहरूलाई घेर्न थाल्यो। त्यो गन्ध पहिले कहिल्यै महसुस नगरेको किसिमको थियो। रविले हल्लिँदै भने, यो ठाउँ एकदमै गलत छ सागर, हामी फर्किनुपर्छ। तर सागर भने, हामी यति टाढा आइसम्म आइपुग्यौँ, अब पछाडि फर्किने बेला होइन। तल्लो कोठामा पुग्दा उनीहरूले एउटा पुरानो पुस्तिका भेटे, जुन धुलोले पुरिएको थियो। पुस्तिका खोलेर हेर्दा त्यहाँ अघोरी साधुको रेखाचित्रहरू र केही संस्कृत मन्त्रहरू लेखिएको थियो। तर योभन्दा डरलाग्दो कुरा त यो थियो कि पुस्तिकाको अन्तिम पृष्ठमा रातो रङमा लेखिएको थियो, यो ठाउँमा प्रवेश गर्नेहरूको अन्त्य नजिकै छ भनेर। सागरले रविलाई हाँस्दै भने, कसैले डर देखाउन यस्तो लेखेको होला। तर रवि गम्भीर भएर भन्यो, सागर, यो मजाक गर्ने टाइम होइन भनेर। त्यही बेला तलको कोठाबाट एक चर्को आवाज आयो। उनीहरू दुवै छक्क परे, कसले त्यो आवाज गर्यो होला भनेर। त्यहाँ त कोही पनि थिएन अघि त। उनीहरूले टर्चले चारैतिर उज्यालो पारेर हेरे। आवाज फेरि आयो, यसपटक झन नजिकबाट। उनीहरू छक्क परेर तल हेरे, जहाँ एउटा पुरानो झ्याल अचानक आफै खुल्यो। सागर र रवि दुवै डराउँदै पछाडि हटे। त्यही बेला झ्यालबाट एक अघोरी साधुको जस्तो अनुहार प्रकट भयो। उसको आँखा राता गाढा थियो, जसले उनीहरूलाई एकैपटक हेऱ्यो। रविले कराउँदै भने, सागर भागौँ। तर सागर त्यही स्तम्भ भएर उभिरहेको थियो। त्यो अघोरीको अनुहारको जस्तो गरेकोले सागरलाई हेर्दै रहस्यमय तरिकाले मुस्कुराउँदै भने, तिमीहरू यहाँबाट बाँच्न सक्दैनौ। यत्तिकैमा एउटा पुरानो भित्ताको ढोका खुलेर तलबाट रहस्यमय धुवाँ उठ्न थाल्यो। त्यो धुवाँले सबै कुराहरू ढाक्न थाल्यो। रविले सागरलाई हल्लाउँदै करायो, हामीलाई यहाँबाट निस्किनुपर्छ सागर।
तर सागर भने, केही त छ यो घरमा जसले हामीलाई रोक्न सक्छ, तर के हो त्यो हामीले पत्ता लगाउनु पर्छ भनेर। अन्त्यमा धुवाले उनीहरूलाई एक रहस्यमय कोठामा पुगायो, जहाँ एक पुरानो काठको बाकस राखिएको थियो। त्यो बाकसबाट एक अनौठो आवाज आउन थाल्यो। बाकस बिस्तारै खुल्दै गयो र त्यसबाट एउटा प्रेत आत्मा बाहिर निस्किन थाल्यो। सागर र रवि डरले कठोर भए। उनीहरूले केही बोल्न सकेनन्। अचानक प्रेत आत्माले सागरको नजिक आएर उसको कानमा फुसफुसायो, तिमीहरूको यात्रा यहीँ अन्त्य हुनेछ, तर यसको रहस्य तिमीहरू कहिल्यै बुझ्न सक्ने छैनौ। कथा यत्तिकै रहस्यमय मोडमा टुङ्गिन्छ। अब प्रेतात्माले सागर र रविलाई के गर्ला त? के उनीहरू यो डराउनी घरबाट बच्न सक्नेछन् त? यो सबै रहस्य अर्को एपिसोडमा खुल्नेछ। हस् त, धन्यवाद।